नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 917औं भिडियोमा। आजको भिडियोमा मैले ग्रीक कथा सुनका स्याउहरू लिएर आएको छु। अनुवादक विष्णु अधिकारी। आशा छ आजको कथा पनि तपाईलाई मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। प्रतिक्रियाहरू भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। कथा सुनका स्याउहरु। दर्शक तथा श्रोतावृन्दहरू, आजको कथा रहेको छ सुनका स्याउहरु, ग्रीक लोककथा। कुनै समय हेस्पेरिडिजको बगैँचाबारे मानिसहरू धेरै कुरा गर्दथे। त्यो बगैँचामा बहुमूल्य सुनका स्याउहरू फलेका हुन्थे। यदि आजकलका त्यस्ता स्याउहरू फलेको भए निकै धेरै मूल्य आउँथ्यो होला। अहिले त त्यस्ता कुरा कतै पनि भेटिन्न। त्यस्ता स्याउहरूको बोटै छैन आजकल। कुनै समय त्यस्ता स्याउहरू फल्दथे भन्ने कुरामा त्यस बेलाका मानिसहरू पनि विश्वास गर्दैनथिए। त्यसबारे त सुनिएको मात्रै हो, कसैले त्यस्ता कुरा देखेका छैनन्। केटाकेटीहरू अचम्भित भएर त्यस्ता कुरा सुन्दछन्। आफू ठूलो भएपछि त्यस्ता स्याउहरू खोज्न हिँड्ने अठोट गर्छन्। धेरै बहादुर मानिसहरू जो आफ्नो पुरुषार्थ देखाउन मन पराउँछन्, तिनीहरू त्यो स्याउको खोजी गर्न हिँडे, तर धेरै त फर्कँदै फर्किएनन्। फर्किएकाहरूले पनि केही ल्याएनन्। उनीहरूलाई ती स्याउ टिप्न गाह्रो थियो, किनभने त्यहाँ डरलाग्दा जनावर बस्दथे। 100वटा टाउका भएका अनौठा जीवले ती सबै स्याउ जोगाएर राखेको थियो। त्यस्ता 100वटा टाउकाहरूमा 50वटा बिउजेकै हुन्थे भने 50वटा निदाउँथे। यसरी आलो पालो गरेर निदाएर त्यस्ता बोट बिरुवा कुट्दथे। एक समय एकजना बहादुर युवक त्यस ठाउँमा देखा पर्यो। सुख भोग्न नपाएका ती बहादुर युवक ठूलो जोखिमको काम जो अरूले आँट पनि गर्दैनथ्यो, ऊ त्यस्तो काम गर्न चाहन्थ्यो। ऊ इटालीको एउटा रमाइलो ठाउँमा हातमा एउटा अनौठो गाँठै गाँठो भएको गदा र धनु बाण लिएर हिँड्दथ्यो। उसले ठूलो सिंहको छाला ओढेको थियो, जुन सिंहलाई ऊ आफैले मारेको थियो। अर्कोतर्फ त्यो बहादुर युवक ज्यादै दयालु र भलात्मी पनि थियो। ऊ अरूलाई सहयोग गर्ने स्वभावको थियो, तर पनि मुटुमा सिंहको जस्तो हिम्मत थियो। ती युवक ती बहुमूल्य सुनका स्याउहरू फल्ने हेस्पेरिडिजको बगैँचामा जान चाहन्थे। आफ्नो यात्रामा लागेपछि उसले त्यो बगैँचामा पुग्नको लागि सोधखोज गरि नै रह्यो। कसैले पनि त्यस्तो बगैँचाबारे बताउन सकेनन्। धेरै मानिसले त उनको कुरा हाँसोमै उडाउन खोज्दथे, तर उसँग भएको हतियार देखेर त्यसो गर्ने आँट पनि गर्न सकेनन्। यता त्यो बहादुर आफ्नो यात्रामा लागिरह्यो। उसले त्यस्तो बगैँचाबारे सोधखोज गर्न पनि छाडेन। ऊ एउटा नदीको किनारमा पुग्यो। त्यहाँ उसले राम्री केटीहरूलाई देख्यो। ती केटीहरू फूलको श्रीपेज उनिरहेका थिए। सुन्दर कन्याहरू हो, हेस्पेरिडिजको बगैँचामा पुग्ने बाटो कुन हो? के तपाईहरू त्यसबारे केही बताउन सक्नुहुन्छ? एकाएक कसैले बोलाएको सुन्दा सबै तर्सिए। ती सुन्दरीहरू सबै आफ्नै संसारमा थिए। ती सबैका हातमा भएको फूल स्वात्तै भुइँमा खस्यो। हेस्पेरिडिजको बगैँचा? एउटीले अति आश्चर्य मान्दै सोधे। यसबारे त धेरै सुनिएको थियो। धेरैले त्यहाँ पुग्ने प्रयास गरे, तर सफल भएनन्। हामीलाई त लाग्छ अब सबैजनालाई यसबारे कुरा पनि गर्न वाक्क लागिसक्यो। तपाईँले के को लागि त्यो बगैँचाबारे सोध्नु भएको हो? ती केटीहरूमध्ये एउटीले सोधिन्। मेरो काका राजा हुनुहुन्छ। उहाँले त्यो बगैँचामा पुगेर सुनका स्याउहरू लिएर आइज भन्ने हुकुम भएको छ। त्यसैले म त्यसको खोजीमा हिँडेको, उसले जवाफ दियो। धेरै जवान केटाहरू आफ्नो लागि वा प्रेममा डुबेका प्रेमीले आफ्नै प्रेमिकालाई खुसी पार्न भनेर त्यस्ता कुराको खोजीमा जान्छन् र कहिल्यै फर्कदैनन्। के तपाईँ पनि आफ्नो काकालाई त्यस्तै माया गर्नुहुन्छ र? सायद गर्दिन। उसले त मलाई उल्टै सताएको छ, दुःख दिएको छ, तर पनि मलाई उसले भनेको काम गर्न करै लागेको छ। 100 टाउका भएका ड्रागनले रक्षा गर्ने बगैँचाबाट कसरी सुनका स्याउहरू ल्याउने? तिनीहरू मध्ये एउटीले अलि आश्चर्य मान्दै उसलाई सोधिन्। मैले त्यसबारे बुझेको छु, त्यो यात्रीले शान्त स्वरमा आफ्नो कुरा सुनायो। मलाई त बच्चैदेखि सर्प र ड्रागनसँग खेल्ने बानी परेको छ। सयौं दानवसँग लडेको छु। मेरो लागि यी सब कुरा त दिन काट्ने कुरा जस्तै भएको छ। यस्ता कुरा त ख्याल ख्यालका कुरा भएका छन् मेरो लागि। उसले आफ्नो कुरा रमाइलो पाराले सुनायो। ती केटीहरूले उसले लिएको गदा हेरे। त्यो गदा ज्यादै बलियो खालको थियो। उसले ओढेको सिंहको छाला पनि हेरे। उसको चालढाल र शारीरिक बनावट हेर्दा ऊ बहादुर जस्तो देखिन्थ्यो। सायद ऊ अरूभन्दा धेरै बलवान हुन सक्छ भन्ने कुरा उनीहरूको मनमा लाग्यो। तिनीहरूले यसबारे एक आपसमा कुरा गरे। उनीहरूको कुरा उसले सुनेन। जस्तोसुकै बलियो भए पनि त्यस्तो ड्रागनको अगाडि कसको के लाग्ला र? ती कन्याहरूलाई पनि दया लाग्यो। यस्तो सुन्दर र बलियो मानिस किन यस्तो ड्रागनको मुखमा पर्नु? त्यस्तो जनावरबाट बच्ने प्रयास नगर्ने को होला र? बेकारमा अकालमा किन ज्यान फाल्ने? किन मर्न दिने यसलाई? उनीहरूको मनमा यस कुरा उठ्यो। त्यसैले उनीहरूलाई घर फर्काउने विचार गरे। सबैले उसलाई घर फर्कन सम्झाए। उनीहरूले भने, तिमी घर जाऊ। तिमी घर फर्कँदा सबै खुसी हुन्छन्। तिम्री आमाले त खुसीका आँसु झार्ने छिन्। त्यो ड्रागन मारेर पनि के नै हुने हो र? त्यस्तो ड्रागनलाई मारेको खुसीले आमालाई के पो हुने हो र? त्यस्तो सुनको स्याउ किन चाहियो? छाड त्यस्ता बेढङ्गे राजा साजाका कुरा। व्यर्थमा किन ज्यान गुमाउने? हामी तिमीलाई त्यो ड्रागनको मुखमा पर्न दिन्नौ। ऊ अलि छटपटायो। उसले होसै नपुर्याई हतियार उठायो। त्यो हतियार जमिनमा आधा पुरिएको ढुङ्गामा ठोकियो। त्यो हतियार त ढुङ्गा चेडेर भुइँमा गाडियो। त्यो ढुङ्गा पनि चकनाचुर भयो। तिमीहरूलाई अझै विश्वास लागेन कि? उसले मुसुक्क हाँस्दै भन्यो, यसले एक चोटमा त्यो ड्रागनको कमसेकम एउटा टाउको त किच्याउँछ। उसले फेरि आफ्नो बहादुरीमा जोड दियो। हर्क्युलिज भुइँमा भएको घाँसमा बस्यो। उसले आफ्नो जीवन कथा सुनाउन थाल्यो। उसले भन्यो, म सधैँ सानो छँदा, केही महिना मात्रको छँदा सुतिरहेको बेलामा दुईवटा डरलाग्दा सर्पहरू घस्रँदै आए र तिनीहरूले मलाई सिँगै निल्न खोजे। मेरा साना हातले दुवैको टाउको समाएर किच्याइदिए। ती सर्पहरू तत्कालै मरे। फेरि अर्को पटकको कुरा हो। ठिटो छँदा एउटा ठूलो सिंहले लखेट्यो। त्यसलाई समाएर पछार्दा त्यसको पनि तत्कालै मृत्यु भयो। मैले उडेको सिंहको छाला त्यसैको हो। उसले डरलाग्दो जन्तु हाइड्रासँग लडेको कुरा पनि सुनायो। त्यो लडाईँ निकै प्रसिद्ध भएको कुरा पनि बतायो। त्यो हाइड्राको 9वटा टाउका थिए। ती सबैमा तीखा दाँतहरू थिए। तर हेस्पेरिडिजको बगैँचामा भएको ड्रागनको त 100वटा टाउकाहरू छन्। त्यो त थाहै होला नि। ती तीनवटी मध्ये एउटीले उसलाई सम्झाउँदै भने। उसलाई जवाफ दिँदै हर्क्युलिजले भन्यो, हेर्नुहोस्, त्यो एउटा हाइड्रासँगको कुरा हो। त्यस्ता खालका दुईवटा हाइड्रासँग लड्न चाहन्छु। हाइड्राको टाउको त जति छिटो काटे पनि त्यसै ठाउँमा दुईवटा टाउको पलाइहाल्थ्यो, जसमध्ये एउटालाई त मार्न पनि सकिने थियो। त्यसले क्रुद्ध तरिकाले टोकिरहन्थ्यो। टाउको काटे पनि टोक्न भने छोड्दैन थियो। त्यसैले त्यो टाउकोलाई ढुङ्गाले थिचेर राखिदिए। मलाई लाग्छ आज पनि त्यो जीवितै छ, तर त्यसका बाँकी 8 टाउकाहरूले अब केही हानि पुर्याउँदैन। ती केटीहरूले पनि उसका कुरामा विश्वास गरे। उसलाई आफूहरूले खानालाई ल्याएको रोटी र अङ्गुर खान दिए। खाँदै कुरा गर्न आनन्द आओस् भनेर उनीहरूले त्यसो गरेका थिए। हर्क्युलिजलाई खाना दिई सत्कार गर्न पाउँदा उनीहरूलाई खुसी लागेको थियो। तिनीहरू पनि बेला बखत एक दुईवटा अङ्गुरका दाना आफ्नो मुखमा राखी ती युवकलाई साथ दिइरहेका थिए। त्यस यात्रीले आफ्ना अन्य कुराहरू पनि सुनायो। उसले ज्यादै छिटो दगुर्ने एउटा मृग समाएको कुरा पनि सुनायो। त्यस मृगलाई सासै नफेरी 12 महिनासम्म लखेटेका थिए। त्यसको सिङमा समातेर बोकेर घर लगेका थिए। त्यस्तै गरी उनले अनौठो जातिका प्राणीहरूसँग लडेको कथा पनि सुनाए। ती प्राणीहरूको शरीर आधा घोडाको जस्तो र आधा मानिसको जस्तो थियो। उनले ती सबैलाई मारेका थिए ताकि पृथ्वीमा त्यस्ता नराम्रा प्राणीहरू देखा नपरुन्। अन्तमा उसले एउटा तबेला सफा गरेको कुरा पनि सुनाए। तर त्यसबेला एउटीले उसको कुरा काट्दै भनी, तबेला सफा गर्नु कुनै ठूलो कुरा हो र? त्यो त त्यस देशमा भएका साधारण मानिसले गर्ने काम हो। जवाफमा त्यो युवकले भन्यो, त्यो साधारण तबेला थिएन। त्यस्तो भएको भए म त्यसबारे कुरै गर्ने थिएन। त्यो यति ठूलो थियो कि मलाई त जीवनभरै पो लाग्दथ्यो त। भाग्यवश मैले एउटा नदी नै तबेलाभित्र हुलिदिएँ, जसले गर्दा धेरै छिटो समयमा काम सकियो। उसले फुर्तीसाथ आफ्नो कुरा सुनायो। उनीहरूले आफ्ना कुरा बडो चाख मानी मानी सुनेको देखेर ऊ आफूले गरेको अरू बहादुरीको कामका बारे पनि सुनाउन तयार भयो। उसले आकाशमा उडिरहेको एउटा ठूलो चरालाई गुलेलीले हानेर भुइँमा खसालेको कुरा बतायो। जङ्गली साँडे समाएको र फेरि छोडिदिएको, हात्ती पछारेको आदि इत्यादि धेरै कुरा सुनायो। उनले धेरै जङ्गली घोडाहरूलाई शान्त पारेको, अमेजनकी रानी हिप्पोलितालाई जितेको कुरा पनि सुनायो। उसले ती रानीलाई जितेर जादुको पेटी भेट्टाएको बारे बतायो। त्यो पेटी उसले आफ्नै काकाकी छोरीलाई दिएको पनि बतायो। उसले फेरि पनि आफ्नो बहादुरीको कथा सुनाउँदै गयो। उनले गेरियन भन्ने 6वटा खुट्टा भएको मानिसको बारे बतायो। त्यस मानिसको 6वटा खुट्टा र भयङ्कर ठूलो जिउ थियो। त्यस मानिससँग भएको लडाईँबारे बतायो। आफ्ना सबै खाले अनौठा घटनाबारे बताइसकेपछि उसले ती कन्याहरूको अनुहारमा हेर्यो। ती सबै घटना सुनाएपछि उसले भन्यो, सायद तपाईँहरूले मेरो नाम सुनेको हुनुपर्छ। मेरो नाम हर्क्युलिज हो।
हामीले पनि त्यस्तै अनुमान गरेका थियौँ। तिम्रा अनौठा तथा राम्रो खाले कामहरूको बयान संसारभरि नै फैलिएको छ। त्यसैले तिमी जस्ता बहादुरले सुनका स्याउ खोज्नु अनौठो होइन। यति भनिसकेपछि एउटीले उसलाई फूलको श्रीपेच पहिराइदिन अघि बढौँ भनी सबैलाई अनुरोध गरिन्। उनीहरूले आफूले बनाएको फूलको श्रीपेच हर्क्युलिजलाई लगाइदिए। उनको विशाल कुम र उनको लगाएको सिंहको छाला पनि गुलाफको फूलले नै ढाकिदिए। उनीहरूले हर्क्युलिजसँग भएको हतियार आफूहरूले लिए। त्यसलाई पनि राम्रा राम्रा सुगन्धित फूलहरूले ढाकिदिए। त्यो हतियार त एउटा फूलको झुप्पा जस्तै देखियो। अन्त्यमा ती सबैले हात समाएर हर्क्युलिजको वरिपरि गीत गाउँदै त्यही गीतको तालमा नाचे। त्यो गीत बहादुरीको गीत थियो। त्यसमा थियो हर्क्युलिजको बहादुरी। यता हर्क्युलिज पनि ज्यादै खुसी भयो। ती सबै केटीहरू उसको बहादुरीको कथा सुनेरै मक्ख परेका थिए। हर्क्युलिजलाई भने आफूले अझै केही गरे जस्तो लागेको थिएन। अहिलेसम्म गरेको काम यति धेरै तारिफ गर्न लायक भए जस्तो लागेको थिएन। अझै अप्ठ्यारा र गाह्रा काम बाँकी नै थिए। प्यारा कन्याहरू, तपाईहरूले मेरो नाम र काम त सुनिहाल्नुभयो। अब त्यो हेस्पेरिडिसको बगैँचामा पुग्ने बाटो बताइदिनुहुन्छ कि? अहो, किन हतार गर्नुभयो? यति धेरै साहसिक कामहरू त गरिसक्नुभयो, केही समय यतै आराम गर्नुभयो हुन्न र? त्यस शान्त नदीको किनारमा ती सबै कन्याहरूले एकैसाथ जवाफ दिए। उसले त्यसो होइन भन्दै आफू तुरुन्त जानुपर्ने कुरा बतायो। तपाईँ समुद्रको किनारै किनार जानुहोस् र त्यहाँ एक समुद्री बुढाबारे सोध्नुहोस् र त्यो बुढो मान्छेसँग सुनौला स्याउहरूको बारेमा सोध्नुहोस्। तिनीहरूले एउटा समुद्रमा घुमिराख्ने बुढाको बारे कुरा गरे। समुद्री बुढा भन्ने सुन्नासाथ हर्क्युलिजलाई हाँस उठ्यो। कस्तो नाम, नामै समुद्री बुढा। हर्क्युलिज मरिमरि हाँस्न लाग्यो। समुद्रमा घुमिरहने भएकोले त्यसो भनेको नि, ती कन्याहरूले जवाफ दिए। उसलाई त्यो हेस्पेरिडिसको बगैँचा भएको ठाउँ थाहा छ। बगैँचा त एउटा समुद्री टापुमा छ। ऊ धेरैजसो त्यस टापुमा गइ नै रहन्छ। ती बुढालाई कहाँ कसरी भेट्ने त? हर्क्युलिजले सोधे। उनीहरूले त्यसबारे सबै कुरा बताइदिए। उसले ती सबै कन्याहरूलाई धन्यवाद दियो। उसलाई गरेको सम्मानको लागि सबैलाई विशेष धन्यवाद दिई ऊ आफ्नो बाटो लागिहाल्यो। ऊ हतारमा थियो। हर्क्युलिज अलि पर पुग्न साथ एउटीले त्यो बुढालाई पक्रन सम्झाई, छिटो जाऊ, त्यो बुढालाई समाऊ। उसलाई पक्रँदा जे जस्तो घटना भए पनि वास्ता नगर, उसलाई समातेर राख्नु र आफूले जान्न चाहेको कुराबारे सोध्नु। हर्क्युलिजले फेरि पनि धन्यवाद दियो। उसले परेबाट कराएर धन्यवाद भन्यो। ऊ सरासर आफ्नो बाटो लाग्यो। ती केटीहरू फेरि पनि माला उन्नमै व्यस्त भए। तिनीहरूले धेरै बेरसम्म हर्क्युलिजकै बारेमा कुरा गरे। यता हर्क्युलिज आफ्नो यात्रामा दगुर्दै थिए। उकालो चढे, उपत्यका छिचोले, जंगल पार गरे, कतै त जंगल काटेर बाटो बनाउँदै पनि हिँडे। उनी आफ्नो काम पूरा गर्न लागि परेका थिए। उनले धेरै समय त ती कन्याहरूसँग कथाहरू भनेर व्यर्थमै बिताउन पर्यो जस्तो लाग्यो। ठूलो काम गर्ने उद्देश्य लिएका मानिसले यस्तो सोच्नु स्वाभाविकै थियो। आफूले गरिसकेको कार्यहरू ठूलो नलाग्नु, तर केही गर्छु भनी वचन दिएपछि जस्तोसुकै खतरा मोल्न पनि तयार हुनु, चाहेको खण्डमा ज्यानै दिनु स्वाभाविक हो। त्यसैले उनी अलि हतारमा थिए। उनीहरूकै सहयोगमा ती बुढाको बारे चाल पाएकोमा भने उनी खुसी नै थिए। अहिलेसम्म गरेको काम त खेर नगएको जस्तो लाग्यो। अहिलेको काम ज्यादै गाह्रो, ज्यान जोगाउने मुस्किल पर्ला झैँ लाग्यो हर्क्युलिजलाई। यता जंगलमा चाट्ने बटुवाहरू उसले गदा चलाएर रुख ढालेको देख्दा तर्सन्थे। एकै झट्कामा विशाल रुख ढालेको देख्दा झस्कन्थे। गदाले हिर्काउँदा जंगलमा चट्याङ परे झैँ देखिन्थ्यो। रुखका हाँगाहरू टुक्रा टुक्रा हुन्थे, पातहरू झर्दा वर्षा भएको जस्तो हुन्थे। ऊ हतार हतार जंगल पार गर्दै थियो। कता कता पर केही आवाज आए झैँ लाग्यो। त्यो आवाज सुन्न साथ ऊ त्यतैतिर दगुर्यो। तुरन्त समुद्र किनारमा पुग्यो। समुद्र किनार समुद्री छालले ढाकिएको थियो। ती छालहरू हिउँका रेखा जस्तै देखिन्थे। समुद्रको एक छेउमा बसु बसु लाग्ने ठाउँ थियो। वरपर झाडी उम्रिएको थियो। यस्तो भिरालोमा उम्रेको दुबोले गर्दा यो ठाउँ गलैँचा बिछ्याए झैँ देखिन्थ्यो। हरियो घाँस, मिठो बास्ना आउने फूल, यी सबै कुराले वरपरको सबै भाग ढाकेको थियो। उसले त्यहाँ एउटा बुढो मानिस सुतिरहेको देख्यो। त्यो बुढो मानिस त्यही समुद्री बुढो नै होला त? हेर्दा त उस्तै लाग्छ, नजिकबाट हेर्दा त अर्कै पो देखिन्छ। त्यो त एउटा समुद्री जीव जस्तो। त्यो बुढो मानिसको खुट्टा र हातमा माछाका कत्ता जस्तै देखिन्थे, साथै औँलाहरू हाँसको जस्तै जोडिएका थिए। उसको लामो दारी हरियो समुद्री झार जस्तो देखिन्थ्यो। जुन बखत उसको आँखा त्यस्तो अनौठो अनुहारमा पर्यो, त्यो अनुहार हेर्दा उसले खोजेको बुढा त्यही नै हो भन्ने कुरा पक्का भयो। हो, यो पक्कै पनि त्यही बुढो समुद्री मान्छे हो। ती कन्याहरूले कुरा गरेको पनि यसैको बारेमा हो। भाग्यले गर्दा हर्क्युलिसले त्यो बुढोलाई सुतेको समयमा भेट्टायो।
हर्क्युलिज बिस्तारै त्यो बुढो भएतर्फ गयो। उसले त्यो बुढाको पाखुरा र हात समात्यो। मलाई बताउनुहोस् त, हेस्पेरिडिसको बगैँचामा पुग्ने बाटो कुन हो? त्यो बुढो नबिउजिँदै उसले सोध्यो। त्यो बुढो थरथर काम्दै बिउजियो। यता हर्क्युलिसलाई भने ज्यादै अनौठो कुरा भयो। उसले समात्दा समात्दै बुढोले अर्कै रूप लियो। उसको हातले त एउटा मृगको खुट्टा पो पक्रेको थियो। लौ पर्यो फसाद, अब के गर्ने? उसले त्यसलाई छोडेन। त्यसपछि त्यो मृगले एउटा समुद्री चराको रूप लियो। त्यो चरा उठ्न खोज्यो, भाग्न खोज्यो। त्यो बेसरी करायो। हर्क्युलिसले त्यो चराको पखेटा र नङ्ग्रा समायो। त्यसपछि त्यो चराले तीनवटा टाउको भएको नराम्रो कुकुरको रूप लियो। त्यो कुकुर भुक्न थाल्यो। हर्क्युलिसले त्यसलाई पनि छाडेन। त्यसपछि त्यो कुकुर छवटा खुट्टा भएको गेरियनमा परिणत भयो। त्यस जीवले हर्क्युलिसलाई पाँचवटा खुट्टाले हान्दै थियो ताकि समातेर राखेको एउटा खुट्टा पनि छाडिदियोस्। केही समयपछि एकाएक गेरियनको ठाउँमा एउटा ठूलो सर्प देखा पर्यो। हर्क्युलिसले बच्चा बेलामा एउटा सर्प बगैँचामा मारेको थियो, तर यो सर्प उसले मारेको सर्पभन्दा सयौं गुणा ठूलो थियो। उसले त्यो सर्पलाई समाति नै रह्यो। सर्प भने हर्क्युलिसको पकडमा चलिरहेको थियो। त्यो हर्क्युलिसको घाँटीमा बेरियो र त्यसपछि उनको जिउमा बेरियो। उसलाई खाउला जस्तै गरी मुख खोल्यो, तर यो सबै कुराले हर्क्युलिसलाई केही फरक पारेन। उसले यति जोडले समात्यो कि त्यो सर्पलाई पीडा भयो र फुत्कार छोड्न थाल्यो। त्यो बुढो पनि अनौठो थियो, जस्तो सुकै रूप लिन पनि तयार हुन्थ्यो। उसले जस्तो रूप लिए पनि हर्क्युलिसले छाडेन। त्यो बुढाले त हर्क्युलिसले छाड्ला भन्ने आशा गरेको थियो, तर त्यस्तो भएन। त्यहाँबाट फुत्कन पाएको भए ऊ समुद्रमा हाम फाल्थ्यो। 100मा 99% मानिस त उसको अनुहार देखेर तर्सन्थे, तर यसपटक त्यस्तो भएन। हर्क्युलिस बहादुर थियो, त्यसैले उसले त्यसलाई छाड्दै छाडेन। त्यो बुढाले जस्तो रूप लिए पनि हर्क्युलिसले छाडेन। त्यसैले त्यो बुढाले आफ्नो सक्कली अनुहार देखाउनु नै पर्ने भयो। ऊ आफ्नो पुरानै अनुहारमा आयो। उसले चिच्याउँदै भन्यो, तिमीले के खोजेको हँ? तिमीले मलाई किन यसरी समाएको? मलाई किन यसरी दुखाएको? मलाई छाडिदियो। तिमी त साह्रै बदमास पो रहेछौ। मेरो नाम हर्क्युलिस हो। हेस्पेरिडिसको बगैँचामा पुग्ने बाटो नबताएसम्म तिमीलाई छाड्दै छाड्दैन। हर्क्युलिस कौलास्यो। उसले त सारा डाँडाकाँडा नै थर्कायो। बुढाले आफूलाई समात्ने मानिसबारे चाल पायो। उसले अब सबै कुरा बताउने विचार गर्यो। त्यो बुढो समुद्रमै बस्दथ्यो। अरू समुद्री प्राणीहरूले जस्तै उसले पनि सारा समुद्र चहारेको थियो। उसले हर्क्युलिस बारेमा पनि सुनेको थियो। हर्क्युलिसले जहिले पनि अरूलाई राम्रो हुने काम गरेका थिए, आफूले गरेको प्रतिज्ञा पूरा गरी छाड्थे। अब त्यो बुढो त्यहाँबाट भाग्न चाहेन। उसले त्यो बगैँचामा पुग्ने उपाय बतायो। के कस्तो समस्या आइपर्छ त्यसबारे सतर्क गरायो। अब तिमी यहाँबाट जाऊ। एउटा अग्लो र डरलाग्दो राक्षसले आकाश बोकेको देख्नेछौ। त्यो राक्षसको मन शान्त भएको बेला पर्यो भने उसले त्यो बगैँचाबारे बताउनेछ। बुढाले बगैँचाबारे आफूलाई थाहा भएको सबै कुरा बतायो। त्यो व्यक्ति खुसी भएको नभएको कसरी पत्ता लगाउने त? हर्क्युलिसले आफ्नो समस्या बताए। यदि त्यो व्यक्ति खुसी रहेनछ भने उसलाई मनाउने प्रयास गर्नुपर्छ, त्यो बुढोले जवाफ दियो। हर्क्युलिसले त्यो समुद्री मानवलाई धन्यवाद दिए। उनलाई दुःख दिनु परेकोमा क्षमा याचना गर्दै ऊ आफ्नो महायात्रामा लाग्यो। ऊ अफ्रिकाको मरुभूमि पार गरेर समुद्र किनारमा पुग्यो। उसको अगाडि एउटा विशाल समुद्र थियो। त्यहाँबाट कतै जान सकिने जस्तो लागेन। हेर्दै जाँदा अचानक उसलाई टाढा केही देखेको जस्तो लाग्यो, जुन उसले केही समय अगाडिसम्म देखेको थिएन। त्यो वस्तु ज्यादै उज्यालो, उदाउँदो वा अस्ताउँदो सूर्य जस्तो देखिन्थ्यो। जति नजिक आउँदै गर्यो त्यो वस्तु ठूलो र झन उज्यालो देखिन्थ्यो। नजिकै पुगेपछि त उसले एउटा ठूलो कप वा कचौरा आकारको डुङ्गा जस्तो वस्तु पो देख्यो। त्यो पित्तलले बनाएको हो अथवा सुनले उसले त छुट्याउनै सकेन। ऊ त्यसै झिल्ल पर्यो। त्यो डुङ्गा पानीमा हलिरहेको थियो। नदीको छालले त्यो डुङ्गालाई खचेट्दै लग्यो। बिस्तारै खचेटिँदै नदी किनारमा पुग्यो, जहाँ हर्क्युलिस उभिरहेको थियो। डुङ्गा नदी किनारमा पुग्न साथ भगवानले अथवा कुनै दैवी शक्तिले त्यो डुङ्गा त्यहाँ पठाएको हुनुपर्छ भन्ने कुरा उसको मनमा लाग्यो। त्यसैले हर्क्युलिस हत्त नपत्त डुङ्गामा चढ्यो। आफूले ओढेको सिंहको छाला ओछ्याएर ऊ त्यसैमा आरामसँग सुत्यो। ती कन्याहरूसँग विदा भएपछि उसले आराम गर्ने मौका पाएको थिएन। त्यसैले ऊ मस्तसँग निदायो। डुङ्गा बग्न थाल्यो। अलिअलि शीतल हावा चलेको थियो। कता कताबाट समुद्रको मिठो आवाज आइरहेको थियो। ऊ निकै बेरसम्म सुत्यो। यता डुङ्गा बग्दा बग्दै टाढा पुगिसकेको थियो। डुङ्गाले एउटा ढुङ्गामा ठक्कर खायो र ठूलो आवाज निकाल्यो। त्यो आवाज ठूलो घण्टाको आवाजभन्दा निकै चर्को थियो। त्यस आवाजले हर्क्युलिसलाई बिउजायो। उसले देख्यो कि डुङ्गाले समुद्रको निकै दूरी पार गरिसकेको थियो र ऊ एउटा टापुको किनारमा आउँदै थियो। हर्क्युलिस चारैतिर हेर्न थाल्यो। कहाँ पो आइपुग्यो? त्यसै अल्मलियो। डुङ्गा बग्दै बग्दै किनारमा आइपुग्यो। त्यो समुद्र किनार नजिकै एउटा टापु थियो। त्यस टापुमा सोच्नै नसकिने दृश्य देखियो, एउटा अनौठो संसार। उनले आजसम्मको यात्रामा यस्तो सुन्दर दृश्य देखेकै थिएन। त्यो दृश्य 6वटा खुट्टा भएको हाइड्राभन्दा अचम्म खालको थियो। छखुट्टे जीवभन्दा पनि ठुलो। के कुरा गर्नु, एउटा पहाडै जत्रो। यत्रो जीव त आजसम्म कुनै पनि घुमन्तेले भेटेको छैन होला। मेरी बाबै, के बयान गर्नु, कत्रो कत्रो। त्यसलाई देखेर छक्कै पर्यो हर्क्युलिज। सबैभन्दा अनौठो कुरा कतै नदेखिएको एउटा भीमकाय यही नै देखियो। एउटा यस्तो डरलाग्दो पहाड जत्रो शरीर। उसको कम्मरमा बादल बसेको थियो। त्यसको चिउँडोमा सेतो दारी जस्तो देखियो। खै के भन्नु, कस्तो कस्तो। त्यहाँ त त्यसले न त हर्क्युलिजलाई देख्यो न त त्यो सुनौलो डुङ्गा। उसको हातले केही समय झैँ देखिन्थ्यो। उसले आफ्नो टाउकोमा एउटा विशाल आकाश बोकेको थियो। हेर्दा विश्वासै नलाग्ने एउटा अचम्म, साँच्चै दन्ते कथा जस्तो। यस्तैमा त्यो चम्किलो डुङ्गा किनारमै पुग्यो। डुङ्गा नदी किनारमा अडियो। हावा चल्यो। त्यो भीमकायको वरपरको बादल फाट्यो। हर्क्युलिजले बल्ल पो उसको जिउडाल देख्यो। देख्दै डर लाग्थ्यो, साँच्चै नै यमानको। आँखा तलाउ जत्रै, 1 माइल लामो त नाक। के बयान गर्नु बाबै, मुख पनि त्यत्रो। जिउडाल भन्दा पनि डरलाग्दो त अनुहार पो त। तर ऊ देखिन्थ्यो चिन्तित र दुखी। बिचरा कति वर्षदेखि उभिएको भए। उसको पैताला वरिपरि कति रुख उम्रिए कति, अनि कति मरे होलान्। 4-5 वर्ष पुराना रुखहरू। उसले तलतिर हेऱ्यो। हर्क्युलिजलाई देख्न साथ करायो। आवाज त बादल गर्जिए जस्तो। उसको मुखबाट बादल निस्के झैँ लाग्दथ्यो। तिमी को हौ? कहाँबाट यहाँ आइपुग्यो हँ? त्यो भीमकायले कौलास्दै सोध्यो। म हर्क्युलिज हुँ। हर्क्युलिजले पनि आफ्नै तालले उसको जस्तै स्वरमा जवाफ दियो। म हेस्पेरिडिजको बगैँचा खोज्दैछु। हा हा हा। भीमकाय आफ्नै खाले हाँसोमा गर्जियो। उसले अलि जिस्काए झैँ गरी भन्यो, ठिक छ, त्यसको लागि प्रयास गर्नु त राम्रै हो, किन होइन त? हर्क्युलिजले पनि रिसाए झैँ गरी जवाफ दियो। त्यो भीमकाय हाँसेकोमा उसलाई पनि झोक चलेको थियो। त्यो 100 टाउके ड्रागनसँग डराउँछ भन्ठानेको मलाई। तिनीहरू कुरा गरिरहेकै बेला मेघ गर्जन थाल्यो। हेर्दा हेर्दै पानी वर्षन थाल्यो। त्यसबेला त्यो भीमकायले भनेको केही बुझिएन। उसका विशाल खम्बा जत्रा खुट्टा मात्र देखिए। सबैतिर बादलले ढाक्यो। वरिपरिको कुहिरो त त्यो भीमकायको कपडा जस्तै पो देखियो। केही समयपछि आकाश सफा हुन लाग्यो। बादल जसरी आयो त्यसरी नै बादल फाट्दै गयो। फेरि आकाश सफा देखियो। त्यो भीमकायको शरीरभरि घाम लाग्यो। उति नै खेर संसारै अर्कै देखियो। एउटा रिसाएको डरलाग्दो अनुहार सज्जन मायालु मुस्कानमा बदलियो। फेरि त्यो भीमकायले नदी किनारमै अल्मलिएको हर्क्युलिजलाई देख्यो। ठूलो स्वरले बोला, मेरो नाम एटलास हो। म संसारभरकै बलियो प्राणी हुँ। मैले आकाश आफ्नो काँधमा उठाएको छु। हो, मैले पनि देखेको छु, हर्क्युलिजले जवाफ दियो। तपाईँले हेस्पेरिडिजको बगैँचा देखाइदिनुहुन्छ कि? के कुरा लिन खोजेको हँ तिमीले त्यो बगैँचाबाट? त्यो भीमकायले सोध्यो। म 3वटा सुनका स्याउहरू लिन चाहन्छु। ती स्याउहरू मेरो काकाका लागि हो। मैले उहाँको यति काम पूरा गरिदिनु परेको छ। हर्क्युलिजले आफ्नो समस्या बतायो। म बाहेक त्यो बगैँचामा जान सक्ने कोही छैन। त्यहाँ पुगेर ती स्याउ ल्याउन सक्ने कोही छैन। मैले यो आकाश उचाल्न नपरेको भए 10 मिनटमै ल्याइदिन्थे। तिम्रो लागि यति काम त गरिदिन्थे, तर के गर्नु? तपाईँ त धेरै दयालु हुनुहुँदो रहेछ। यो आकाशलाई केही समय यसै पहाडमा राखिदिए हुन्न र? हर्क्युलिजले सोध्यो। हुँदैन, ती पहाडहरू त्यति अग्ला छैनन्। बरु त्यो पहाडको टुप्पामा पुग्यो भने तिमी म जति नै अग्लो हुनेछौ। तिमी बलिया जस्ता पनि देखिन्छौ। मैले तिम्रो काम गरिदिउन्जेल बरु तिमीले पो सहयोग गर्ने हो कि? उसले सुझाव दियो। हर्क्युलिज पनि एकदमै बलियो थियो, तर त्यो कामको लागि भने उसको बल पनि ठिकठिकै मात्र हुन्थ्यो। अरू कुनै पनि जीवित प्राणीले यो काम गर्ने सम्भावना नै थिएन। ऊ मात्रै त्यस्तो शक्तिशाली व्यक्ति थियो। उसको जीवनमा कहिले नपरेको समस्या पर्यो। उसले केही विचार नगरी सोध्यो, होइन, त्यो आकाश धेरै गह्रौँ त छैन? किन? खासै त्यस्तो त केही छैन, तर हजारौं वर्षसम्म बोकिराख्दा केही समस्या छ। उसले हर्क्युलिजलाई सम्झाउँदै भन्यो, ती सुनका स्याउहरू ल्याइदिन कति समय लाग्ला त? हर्क्युलिजले सोध्यो। एटलासले भन्यो, होइन, त्यस्तो लामो समय लाग्दैन, 2-4 मिनटमै हुन्छ। तिम्रो काँध दुख्नुभन्दा पहिले नै म आइपुग्छु। त्यसो भए ठिकै छ, म पहाड चढ्छु र तिमीलाई पालो दिन्छु। हर्क्युलिजले आकाश बोक्ने आँट गर्यो। वास्तवमा हर्क्युलिज पनि दयालु नै थियो। ऊ त्यो भीमकायलाई सहयोग गर्न चाहन्थ्यो। केही समय हिँड्नुहोस्, बिचरा भीमकाय कति बोकोस् यो आकाश। यता भित्रभित्रै आफू बलियो छु भन्ने पनि देखाउन चाहन्थ्यो। यो कुरा निकै महत्त्वपूर्ण थियो। त्यसैले अरू कुरा केही नसोधी ऊ आकाश उचाल्नतिर लाग्यो। उसले एटलासको काँधबाट त्यो आकाश आफ्नो काँधमा राख्यो, तर एटलास आफ्नो भारी बिसाउन साथ आफ्नो जिउ तन्काउन लाग्यो। उसले आफ्नो खुट्टा वरिपरि उम्रिएको सबै झारपात फ्याँक्यो अनि बिस्तारै उफ्रन थाल्यो, नाच्न थाल्यो। ऊ एकदमै रमायो। धेरै कालपछि फुर्सद पाएकोमा ज्यादै खुसी थियो। ऊ हाँस्न लाग्यो, कराउन लाग्यो। उसका सयौं भाइहरूलाई बोलाए झैँ लाग्दथ्यो। उसले पहाडै थर्कायो। ऊ समुद्रमा पस्यो। खुट्टाको बीचसम्म पानी आयो। दोस्रो 10 माइलको पाइला टेकेपछि उसको घुँडामाथिसम्म पानी आयो। ऊ हिँड्न थाल्यो। एक पाइला अगाडि बढाउँदा 10 माइल हिँड्दथ्यो। समुद्र गहिरो भएको ठाउँमा उसको कम्मरसम्म पानी आउँथ्यो। हर्क्युलिस त्यो भीमकायलाई हेर्दै थियो। त्यो बुढो अगाडि बढ्दै गयो। हर्क्युलिसलाई त्यो फर्केर नआउला कि भन्ने पिर पनि थियो। हेर्दा हेर्दै त्यो भीमकाय त्यहाँबाट हरायो। त्यो बुढो समुद्रमै डुब्यो भने के गर्ने होला? हर्क्युलिस मनमा नै छटपटाउन थाल्यो। त्यसलाई ड्रागनले डसेरै मार्यो भने के गर्ने नि? हर्क्युलिस त्यसै अत्तालियो। यस्तै यस्तै कुनै दुर्घटना भयो भने कसरी पार पाउने होला? ऊ बिस्तारै गल्दै गयो। त्यो बोझ थाम्न निकै गाह्रो भयो। बिचरा त्यो भीमकायलाई पनि कम दुःख त रहेनछ। मलाई 10 मिनटमै यस्तो हुन्छ भने त्यसलाई कस्तो भएको होला? हर्क्युलिसले मनमा नै चिन्ता गर्यो। त्यो भीमकाय फर्केर आउँदै आएन भने बिचरा हर्क्युलिस फेरि अत्तालियो। ऊ त्यसै त्यसै तर्सियो। उसलाई के गरौँ कसो गरौँ भने झैँ भयो। उसले आफ्नो स्वतन्त्र जीवन सम्झियो। यस्तो बोझ बोक्नुभन्दा त एउटा गोठालो बनेर बाँच्नु राम्रो हो भन्ने कुरा उसको मनमा लाग्यो। ऊ त सिधा उभिन पनि सकेन, यताउता हल्लिन पो थाल्यो। आकाशमा भएका तारा नक्षत्रहरू ग्रहहरू सबै यताउता सर्लान् कि भने झैँ भयो। सबै गडबड भयो भने कस्तो लाज मर्नु होला। ऊ आफै तर्सियो। केही समयपछि त्यो भीमकाय फर्किएको परैबाट देखियो। उसलाई देख्न साथ हर्क्युलिस खुसीले गदगद भयो। हर्क्युलिसले उसलाई देख्न साथ हात उठायो। उसको हातमा 3वटा सुनका स्याउ देखिए। ती स्याउहरू फुटबल जत्रै थिए। ती सबै एउटा हाँगामा झुन्डिएका थिए। तपाईँले ती स्याउहरू ल्याइदिनु भएकोमा म ज्यादै खुसी छु। त्यो भीमकायले सुन्न सक्छ भन्ने बुझ्न साथ उसले परैबाट कौलास्यो। अवश्य अवश्य, एटलासले जवाफ दियो। यी ज्यादै राम्रा स्याउहरू हुन्। रुखमा भएका मध्ये सबैभन्दा राम्रा स्याउ यिनै हुन्। वास्तवमा यो बगैँचा हेर्न लायक छ। त्यो 100 टाउके ड्रागन पनि हेर्न लायक नै छ। वास्तवमा तिमी आफै गएको भए हुन्थ्यो। केही छैन, हर्क्युलिसले चित्त बुझाउँदै जवाफ दियो। तपाईँलाई पनि केही समय घुम्न रमाइलो भयो नि। मैले पनि आफूले सकेको सेवा गर्ने मौका पाएँ। मैले तपाईँलाई धेरै दुःख दिएँ। मेरो लागि यस्तो दुःख गरिदिनु भएकोमा म मुरीमुरी धन्यवाद दिन चाहन्छु। मलाई हतार छ, मलाई धेरै टाढा पुग्नु छ। महाराज, यी स्याउहरू नभेट्याएर छटपटिनु भएको होला। तपाईँले यो आकाश मेरो काँधबाट हटाइदिनु होला कि? किन यस्तो हतार गरेको? उसले ती स्याउहरू आकाशतर्फ फ्याँक्दै समात्दै गर्न लाग्यो। ती स्याउहरू 20 माइल माथि पुगे। तल झर्दा उसले ती सबै स्याउ हातमै समात्यो। वास्तवमा तिमी अलि स्वार्थी भयो। मैले त्यहाँबाट ल्याएँ। केही समय त पर्ख, नभए म आफै पुर्याइदिउँला। तिमी भन्दा त म चाँडै पुग्छु नि। म अहिले यो आकाश बोकिरहन चाहन्न। यता हर्क्युलिस छटपटाउन थाल्यो। उसको शरीरै हल्लिन थाल्यो। त्यसै बेला 3वटा ताराहरू त्यसै खसे। पृथ्वीमा सबै प्राणी डरले आकाशतर्फ हेर्न लागे। अब आकाशै पो खस्ने हो कि भनेर पिर भयो। यो देख्न साथ भीमकाय हाँस्दै कराउन थाल्यो। त्यसो नगर है, मैले 500 वर्षदेखि जोगाएरै राखेँ, के गरेको यस्तो? पर्ख, तिमीले पनि त्यति नै समय पुरा गर्नुपर्छ। के भनेको? हर्क्युलिस त डरले चिच्याउन थाल्यो। यो आकाश सधैँ मैले नै बोक्नुपर्छ भनेको? पर्ख न हेरौँला, केही समय त पर्ख। त्यो भीमकायले भन्यो। 100 वर्षसम्म केही भएन भने पनि पर्खनु त पर्यो नि। त्यसै कराएर भएर अझ हजारौं वर्ष जाने हो कि? कसलाई के थाहा? मैले यत्रो लामो समय त सहेँ, अनि त मेरो त ढाँडै दुखेको छ। अबको 1000 वर्षमा त केही परिवर्तन होला कि? तिमी त निकै बलिया पो छौ त। आफ्नो शक्ति देखाउने योभन्दा अर्को मौका कहाँ पाइन्छ? भविष्यमा पनि तिम्रो बारे कुरा भइ नै रहन्छ। वाहियात, जसले जेसुकै कुरा गरून्। हर्क्युलिस चिच्यायो। उसले त्यो आकाश अर्को काँधमा सार्यो अनि बिस्तारै त्यो भीमकायलाई बोलायो। हर्क्युलिसले भन्यो, म मेरो काँधमा यो बाघको छाला राख्न चाहन्छु। तपाईँले 1 मिनटको लागि सहयोग गर्नुहुन्छ कि? यसले त मेरो काँधको छालै लग्यो। म त लामो समय सयौं वर्षसम्म तपाईँलाई सहयोग गर्न चाहन्छु। त्यो त ठिकै छ नि, के भएर? यति त म गरिहाल्छु नि। त्यो भीमकायले आफ्नो कुरा बतायो। उसले फेरि भन्यो, म पनि यस्तो निर्दयी त कहाँ छु र? मलाई अरूलाई दुःख दिने मन पनि छैन। खालि सहयोगको लागि कुरा गरेको। मैले 1000 वर्ष बिताएँ, अर्को 1000 वर्ष बिताउन चाहन्न। यस्तो दुःख त मैले पहिल्यै गरिसकेँ। उसले आफूले ल्याएको 3वटा सुनका स्याउ भुइँमा राख्यो। फेरि त्यो आकाश हर्क्युलिसको टाउको अनि काँधबाट आफ्नोमा थाम्यो। हर्क्युलिसले पनि 3वटा स्याउहरू समात्यो। ती स्याउहरू लिएर ऊ आफ्नो बाटो लाग्यो। उसले त्यो भीमकायलाई हेर्दै हेरेन। भीमकायले हर्क्युलिसलाई फर्कन सम्झायो, तर सुनेको नसुने गरी त्यहाँबाट गयो।
त्यसपछि त्यो भीमकायको खुट्टा वरिपरि फेरि रुखहरू उम्रिए। त्यहाँ अहिले पनि 700-800 वर्ष पुराना कटुसका रुखहरू छन्। ती सबै त्यही भीमकायको खुट्टा वरिपरि उम्रिएका रुखहरू हुन् भन्ने चलन छ। मानिस भन्छन् अहिले त्यो भीमकाय त्यही पहाड बनेर उभिएको छ। त्यो पहाडलाई उसकै नामले चिनिन्छ। कुनै कुनै बेला मेघ गर्जँदा त्यो आवाजलाई भीमकायकै आवाज हो भन्ने विश्वास गरिन्छ। त्यो आवाज सुन्दा उसले हर्क्युलिजलाई बोलाएको हो भन्ने किंवदन्ती रहेको छ। कथा रहेको थियो सुनका स्याउहरू, ग्रीक दन्त्यकथा, अनुवादक विष्णु अधिकारी। यो कथा अनौठा कथाहरू पुस्तकबाट साभार गरिएको हो। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, त्यो कुरा आफ्नै हो तर आफूले भन्दा अरूले धेरै चल्ती गर्छन् के हो? र यसको सही उत्तर हो नाम। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, त्यो मलाई हेर्छ म त्यसलाई हेर्छु, म गए बाटो दिन्छ आफू भने जाँदैन के हो? प्रश्न एकपटक फेरि, त्यो मलाई हेर्छ म त्यसलाई हेर्छु, म गए बाटो दिन्छ आफू भने जाँदैन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूहरू हुनुहुन्थ्यो सरिता राईज्यू लेख्नुहुन्छ वाउ नाइस। त्यसैगरी ब्लकर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ नाइस स्टोरी। माधव सापकोटाज्यू लेख्नुहुन्छ अब अर्को दिन सुनका स्याउ भन्ने कथा वाचन गरिदिनुहोस् है, मैले धेरैपल्ट पढेको छु तर हजुरको मुखबाट सुन्न चाहन्छु भन्नुहुन्छ। मैले आज सुनका स्याउहरू वाचन गरेको छु, आशा छ तपाईलाई मन पर्यो होला। त्यसैगरी समर्पण छेत्रीज्यू लेख्नुहुन्छ हेलो सर नमस्ते, म शिशिर साइकल रोल्पा। आजको कथा एकदम मन पर्यो अनि आजको गाउँ खाने कथाको जवाफ चाहिँ नाम हो कि, किनभने आफ्नो नाम आफैले भन्दा पनि अरूले बढी प्रयोग गर्छन् भन्नुहुन्छ। सही उत्तर रहेको छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ नमस्कार सर, कथा एकदमै राम्रो छ, यति मिठो कथा वाचन गर्नुभएकोमा धेरै धेरै धन्यवाद सर। अनि हजुरको स्वास्थ्यमा सुधार आएको रहेछ, खुसी लाग्यो सर भन्नुहुन्छ, धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ यस्तै यस्तै लामा कथाहरू सधैँ सुनिरहन पाऊँ, हजुरको स्वर अत्यन्तै सुमधुर छ भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी साजन तामाङज्यू लेख्नुहुन्छ धेरै राम्रो लाग्यो हजुर। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ नाइस दाजु। त्यसैगरी ड्रोन थे अन्डरटेकरज्यू लेख्नुहुन्छ धेरै राम्रो कथा सर। त्यसैगरी सूर्य एफएफज्यू लेख्नुहुन्छ साह्रै राम्रो लाग्यो, आन्सर चाहिँ नेम हो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी विनिता राईज्यू लेख्नुहुन्छ साह्रै राम्रो कथा हजुरको, आजको उत्तर चाहिँ आफ्नो नाम जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर। मायाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जोजलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा, आजको उत्तर आफ्नो नाम हो जुन आफूले भन्दा अरूले धेरैपल्ट बोलाएर प्रयोग गर्छन्, हस् भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी सीताराम खड्काज्यू लेख्नुहुन्छ नाम हो सर, अरूले बोलाउने, म चाहिँ भोजपुर हो घर भन्नुहुन्छ, धन्यवाद। युजर जेपीज्यू लेख्नुहुन्छ म त यो कार्यक्रमको एकदम फ्यान हो र जहिले डाउनलोड गरेर सुन्छु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी माधव सापकोटाज्यू लेख्नुहुन्छ सर नमस्कार, आजको कथा र वाचन गर्ने तरिका कति साह्रै मनपर्छ सर, यस्तै कथाहरू सुन्न चाहन्छु, आजको युगमा यस्ता राम्रा कथा सुन्न पाउँदा निकै खुसी लागेको छ। आजको उत्तर मेरो नाम आफ्नो नाम हो है सर, हो भने एक लाइक गर्नुहोस् भन्नुहुन्छ। शुभरात्रि सर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यो च्यानललाई मन पराउनु भयो भने कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। दैनिक रूपमा कथाहरू तपाईको नोटिफिकेसनमा आउनेछ र सेयर पनि गरेर साथ दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।